नमस्कार, आज हामी समय कसरी भन्ने त्यसको बारेमा पढ्नेछौँ।
1 बजे भन्दाखेरि इचिजी भनिन्छ, 2 बजे भन्दाखेरि चाहिँ निजी भनिन्छ, त्यस्तै 3 बजे भन्दाखेरि चाहिँ सान्जी भनिन्छ, 4 बजे भन्दाखेरि चाहिँ योजी भनिन्छ। यसलाई योन्जी भनिँदैन, योजी मात्र भनिन्छ। हामीहरूले 4लाई चाहिँ योन भनेर पढेका थियौँ, तर यसमा भन्दाखेरि चाहिँ योजी 4 बजे। त्यस्तै 5 बजे भन्नुपर्दाखेरि चाहिँ गोजी भनिन्छ। त्यस्तै 6 बजे भन्नुपर्दाखेरि चाहिँ रोकुजी भनिन्छ। त्यस्तै 7 बजे भन्नुपर्दाखेरि चाहिँ सिचिजी भनिन्छ। 8 बजे भन्नुपर्दाखेरि चाहिँ हाचिजी भनिन्छ। त्यस्तै गरी 9 बजे भन्नुपर्दाखेरि चाहिँ कुजी भनिन्छ। यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ, हामीले 9लाई चाहिँ क्यू भनेर पढेका थियौँ, तर समय भन्दाखेरि चाहिँ कुजी मात्र भनिन्छ। त्यस्तै 10 बजे भन्दाखेरि चाहिँ जिउजी भनिन्छ। त्यस्तै गरेर 11 बजे भन्दाखेरि चाहिँ जिउ इचिजी, जिउ इचिजी भनेको 11 बजे, 10 प्लस 1 जिउ प्लस इची, जिउ इचिजी 11 बजे। 12 बजे भन्नुपर्दाखेरि जिउ निजी, जिउ निजी भनेको 12 बजे, 10 प्लस 2 जिउ प्लस निजी 12 बजे। 1 बजे भन्दाखेरि इचिजी, 2 बजे भन्दा निजी, 3 बजे भन्दा सान्जी, 4 बजे भन्दा योजी, 5 बजे भन्दा गोजी, 6 बजे भन्दा रोकुजी, 7 बजे भन्दा सिचिजी, 8 बजे भन्दा हाचिजी, 9 बजे भन्दा कुजी, 10 बजे भन्दा जिउजी, 11 बजे भन्दा जिउ इचिजी, 12 बजे भन्दा जिउ निजी। नम्बरको पछाडि जी लगाएर हामीहरूले सजिलैसँग बजे समय भन्न सक्छौँ। अलिकति ध्यान दिनुपर्ने चाहिँ 4, 7 र 9 मा मात्र हो। अहिले हामी जी बजे समय अर्थात् घन्टाको बारेमा पढ्यौँ। अब हामी चाहिँ मिनेटको बारेमा पढ्नेछौँ। मिनेटलाई चाहिँ फुन अथवा पुन भनिन्छ। यसमा अलिकति ध्यान दिनुहोला, 2, 5, 7 र 9 मा फुनको प्रयोग हुन्छ भने बाँकीमा चाहिँ पुनको प्रयोग हुन्छ। अब हामी मिनेटको बारेमा पढ्नेछौँ। 1 मिनेट भन्दाखेरि चाहिँ इप्पुन, इप्पुन भनेको 1 मिनेट। त्यस्तै 2 मिनेट भन्दाखेरि चाहिँ निफुन भनिन्छ। त्यस्तै 3 मिनेट भन्दाखेरि सानपुन भनिन्छ। त्यस्तै गरी 4 मिनेट भन्नु पर्यो भने योनपुन भनिन्छ। त्यस्तै 5 मिनेट भन्दाखेरि गोफुन भनिन्छ। त्यस्तै 6 मिनेट भन्दाखेरि रोपुन भनिन्छ। त्यस्तै 7 मिनेट भन्दाखेरि नानाफुन भनिन्छ। 8 मिनेट भन्नुपर्दा हाप्पुन भनिन्छ। त्यस्तै 9 मिनेट भन्दाखेरि चाहिँ क्युफुन भनिन्छ। अब 10 मिनेट भन्नुपर्दा जुप्पुन भनिन्छ। 1 मिनेट भन्दाखेरि इप्पुन, 2 मिनेट भन्दाखेरि निफुन, 3 मिनेट भन्दाखेरि सानपुन, 4 मिनेट भन्दाखेरि योनपुन, 5 मिनेट भन्दाखेरि गोफुन, 6 मिनेट भन्दाखेरि रोप्पुन, 7 मिनेट भन्दाखेरि नानाफुन, 8 मिनेट भन्दाखेरि हाप्पुन, 9 मिनेट भन्दाखेरि क्युफुन, 10 मिनेट भन्दाखेरि जिप्पुन। हामीहरूले 1 देखि 10 सम्म त भन्यौँ, अब 10 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। साधारणतया 10 भन्दा माथि भन्दाखेरि 10, 11, 12 यसरी हामीहरूले भनिन्छ भने जापानी भाषामा चाहिँ यसरी भनिँदैन। जापानी भाषामा 10 प्लस 1 11, 10 प्लस 2 12 यसरी भनिन्छ। जस्तै अब हामीले 11 भन्नु पर्यो भने जिउ इप्पुन, जिउ इप्पुन भनेको चाहिँ 11 मिनेट, जिउ भनेको 10, इप्पुन भनेको 1, जिउ इप्पुन 11 मिनेट। त्यस्तै अब 12 मिनेट भन्नु पर्यो भने जिउ निफुन, जिउ निफुन भनेको 12 मिनेट, जिउ भनेको 10, निफुन भनेको 12, जिउ निफुन 12 मिनेट। त्यस्तै 13 मिनेट भन्नु पर्यो भने जिउ सानपुन, जिउ भनेको 10, सानपुन भनेको 3, 10 प्लस 3 13, जिउ सानपुन 13 मिनेट। त्यस्तै अब 14 मिनेट भन्नु पर्यो भने जिउ योनपुन, जिउ योनपुन भनेको चाहिँ 14 मिनट, जिउ भनेको 10, योनपुन भनेको 4, 10 प्लस 4 जिउ योनपुन 14 मिनट। त्यस्तै अब 15 मिनट भन्नु पर्यो भने जिउ गोफुन, जिउ गोफुन भनेको चाहिँ 15 मिनट, जिउ भनेको 10, गोफुन भनेको 5 मिनट, 10 प्लस 5 जिउ गोफुन 15 मिनट। 11 मिनट भन्नु पर्यो भने जिउ इप्पुन, 12 मिनट भन्नु पर्यो भने जिउ निफुन, 13 मिनट भन्नु पर्यो भने जिउ सानपुन, 14 मिनट भन्दाखेरि जिउ योनपुन, 15 मिनट भन्दाखेरि जिउ गोफुन। त्यस्तै अब 15 भन्दा माथि भन्नु पर्यो भने जस्तै 16 भन्नु पर्यो भने जिउ रोप्पुन, जिउ रोप्पुन भनेको 16 मिनट। त्यस्तै अब 17 मिनट भन्नु पर्यो भने जिउ नानाफुन, जिउ नानाफुन भनेको चाहिँ 17 मिनट, 10 प्लस 7 17 मिनट। त्यस्तै अब 18 मिनट भन्नु पर्यो भने जिउ हाप्पुन, जिउ हाप्पुन भनेको चाहिँ 18 मिनट, 10 प्लस 8 18 मिनट। त्यस्तै अब 19 मिनट भन्नु पर्यो भने जिउ क्युफुन, जिउ क्युफुन भनेको चाहिँ 19 मिनट, 10 प्लस 9। हामीहरूले 1 देखि 19 मिनटसम्म हेऱ्यौँ। अब 19 भन्दा माथि कसरी भन्ने त्यसको बारेमा पनि अब हामी हेर्नेछौँ। हामीहरूले 10 भन्दा माथि भन्दाखेरि 10 प्लस 1, 10 प्लस 2 यसरी प्लस गरेर गरेका थियौँ। अब 20 भन्दा माथिको भन्दाखेरि चाहिँ इन्टु गरेर गरिन्छ। जस्तै 20 भन्नु पर्यो भने 2 इन्टु 10। यहाँ देख्न सकिन्छ निजुपुन, निजुपुन भनेको चाहिँ 20 मिनट, 20 मिनट भन्दाखेरि निजुपुन भनिन्छ। 2 इन्टु 10, 2ले चाहिँ 10लाई गुणा गरिएको छ। त्यस्तै अब 30 मिनट भन्नु पर्यो भने सान्जिपुन, सान्जिपुन भनेको चाहिँ 30 मिनट, 3ले 10लाई गुणा गर्यो 30 मिनट। त्यस्तै अब 40 मिनट भन्नु पर्यो भने योनजिपुन, योनजिपुन भनेको चाहिँ 40 मिनट, 4 इन्टु 10 40 मिनट। त्यस्तै अब 50 मिनट भन्नु पर्यो भने गोजुपुन, गोजुपुन भनेको चाहिँ 50 मिनट, 5 इन्टु 10 50 मिनट गोजुपुन। हामीहरूले अहिले 20, 30, 40, 50 यिनीहरू भन्न जान्यौँ। अब 20 भन्दा माथि, 30 भन्दा माथि, 40 भन्दा माथि, 50 भन्दा माथिलाई चाहिँ कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। जस्तै अब हामीहरूले 21 मिनट भन्नु पर्यो भने कसरी भन्ने त्यसलाई हेर्छौँ। निजिउ इप्पुन, निजिउ इप्पुन भनेको 21 मिनट, निजिउ दुईवटा 10, इप्पुन प्लस 1 21 मिनट। हामीले माथि भने चाहिँ 20 भन्दा माथि गर्दाखेरि इन्टु गर्नुपर्छ। 20 बनाउनका लागि 2 इन्टु 10, 21 गर्नका लागि 2 इन्टु 10 प्लस 1 21 बनायौँ। त्यस्तै अब 25 मिनट भन्नु पर्यो भने निजिउ गोफुन, निजिउ गोफुन भनेको चाहिँ 25 मिनट, दुईवटा 10 प्लस 5 25, 2 इन्टु 10 प्लस 5 25 मिनट। त्यस्तै अब 28 मिनट भन्नु पर्यो भने चाहिँ निजिउ आपुन, निजिउ आपुन भनेको चाहिँ 28 मिनट, 2 इन्टु 10 प्लस 8, दुईवटा 10 प्लस 8 गर्दाखेरि 28 मिनट। अब 30 भन्दा माथिकोलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। त्यस्तै अब 33 मिनट भन्नु पर्यो भने सान्ज्यू सानपुन, सान्ज्यू सानपुन भनेको 33 मिनट, 3 इन्टु 10 प्लस 3, तिनवटा चाहिँ 10, त्यसमा 3 प्लस गर्दा 33 मिनट। त्यस्तै 36 मिनट भन्नु पर्यो भने सान्ज्यू रोप्पुन, सान्ज्यू रोप्पुन भनेको 36 मिनट, तिनवटा 10 प्लस 6 36, सान्ज्यू रोप्पुन 36 मिनट। त्यस्तै अब 39 मिनट भन्नु पर्यो भने सान्ज्यू क्युफुन, सान्ज्यू क्युफुन भनेको 39 मिनट, 3 इन्टु 10 30 भयो, त्यसमा 9 प्लस गर्दा 39 सान्ज्यू क्युफुन। त्यस्तै अब 40 मिनटभन्दा माथिकोलाई के भन्छ त्यसको बारेमा हेर्नेछौँ। अब 41 मिनट भन्नु पर्यो भने चाहिँ योन्ज्यू इप्पुन, योन्ज्यू इप्पुन भनेको चाहिँ 41 मिनट, 4 इन्टु 10 40, त्यसमा 1 प्लस गर्दाखेरि 41 मिनट। त्यस्तै अब 42 मिनट भन्नु पर्यो भने योन्ज्यू निफुन, योन्ज्यू निफुन भनेको चाहिँ 42 मिनट, 4 इन्टु 10 प्लस 2, 4वटा चाहिँ 10, त्यसमा 2 प्लस गर्दा 42। त्यस्तै अब 47 मिनट भन्नु पर्यो भने योन्ज्यू नानाफुन। योन्ज्यू नानाफुन भनेको चाहिँ 47 मिनट, 4 इन्टु 10 प्लस 7, 47 मिनट योन्ज्यू नानाफुन। अहिले हामीले 20, 30, 40 भन्दा माथिकोलाई हेऱ्यौँ, अब 50 भन्दा माथिकोलाई पनि हेर्नेछौँ। जस्तै अब 52 मिनट भन्नु पर्यो भने गोज्यू निफुन। गोज्यू निफुन भनेको चाहिँ 5वटा 10, त्यसमा 2 प्लस गर्दा 52, गोज्यू निफुन 52 मिनट। त्यस्तै अब 55 मिनट भन्नु पर्यो भने गोज्यू गोफुन। गोज्यू गोफुन भनेको 55 मिनट, 5 इन्टु 10, त्यसमा प्लस 5 गर्दाखेरि 55, गोज्यू गोफुन 55 मिनट। त्यस्तै अब हामीहरूले 59 मिनट भन्नु पर्यो भने गोज्यू क्युफुन। गोज्यू क्युफुन भनेको 59 मिनट, 5 इन्टु 10 50, त्यसमा 9 प्लस गर्ने 59, गोज्यू क्युफुन 59 मिनट। हामीहरूले अहिले बजे र मिनट अर्थात् घन्टा र मिनटको बारेमा हेऱ्यौँ। अब समय कसरी भन्ने त्यसलाई पनि हेर्नेछौँ। 1 बजे भन्दा इचिजी, 2 बजे भन्दा निजी, यसरी बजे त सजिलैसँग भन्न सकिन्छ, तर 1 बजेर यति मिनट गयो, 2 बजेर त्यति मिनट गयो भन्नको लागि कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। यहाँ देख्न सकिन्छ 1 बजेर 15 मिनट गयो अथवा 1:15 भयो। यसलाई कसरी भन्ने त? इचिजी जिउ गोफुन। इचिजी जिउ गोफुन भनेको चाहिँ 1 बजेर 15 मिनट गयो अथवा 1:15 भयो। यहाँ अर्को छ, यसमा चाहिँ 1 बजेर 40 मिनट भयो। अब यसलाई कसरी भन्ने हेर्नेछौँ। इचिजी योन्जिपुन। इचिजी योन्जिपुन भनेको चाहिँ 1 बजेर 40 मिनट भयो अथवा 1 बजेर 40 मिनट गयो। अब हामी अर्को उदाहरण हेर्नेछौँ। यसमा छ 3 बजेर 55 मिनट भयो अथवा 3 बजेर 55 मिनट गयो। यसलाई चाहिँ कसरी भन्ने त? सान्जी गोज्यू गोफुन। सान्जी गोज्यू गोफुन भनेको चाहिँ 3 बजेर 55 मिनट भयो अथवा 3 बजेर 55 मिनट गयो। सान्जी भनेको 3 बजे, गोज्यू गोफुन भनेको चाहिँ 55 मिनट, 3 बजेर 55 मिनट भयो। त्यस्तै अर्को छ 8 बजेर 45 मिनट भयो अथवा 8 बजेर 45 मिनट गयो। यसलाई चाहिँ कसरी भन्ने त्यसलाई हेर्नेछौँ। हाचिजी योन्ज्यू गोफुन। हाचिजी योन्ज्यू गोफुन भनेको चाहिँ 8 बजेर 45 मिनट भयो अथवा 8 बजेर 45 मिनट गयो। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 10 बजेर 25 मिनट भयो अथवा 10 बजेर 25 मिनट गयो। यसलाई कसरी भन्ने त्यसको बारेमा हेर्नेछौँ। जिउजी निज्यू गोफुन। जिउजी निज्यू गोफुन भनेको चाहिँ 10 बजेर 25 मिनट भयो अथवा 10 बजेर 25 मिनट गयो भनिरहेको छ। त्यस्तै अब हामी अर्को उदाहरण हेर्नेछौँ। यहाँ छ 11 बजेर 49 मिनट भयो अथवा 11 बजेर 49 मिनट गयो। यसलाई कसरी भन्ने त्यसलाई हेर्नेछौँ। जिउ इचिजी योन्ज्यू क्युफुन। जिउ इचिजी योन्ज्यू क्युफुन भनेको 11 बजेर 49 मिनट भयो अथवा 11 बजेर 49 मिनट गयो। यहाँ हामीले 1:15 अथवा 1:15, 8:45 अथवा 8:45 यसरी सभा र पौनेको बारेमा त हेऱ्यौँ। अब आधा घन्टा जस्तै 1:30, 2:30, 3:30, 4:30, 5:30 यसरी आधा घन्टालाई चाहिँ कसरी भन्ने त्यसको बारेमा अब हामी उदाहरण मार्फत हेर्नेछौँ। यहाँ उदाहरणमा छ 2 बजेर 30 मिनट अथवा 2:30। यसलाई कसरी भन्ने त्यसलाई हेरौँ। निजियान। निजियान भनेको चाहिँ 2.5 घन्टा, आधा घन्टालाई हान भन्दा हुन्छ। हान भनेको चाहिँ आधा घन्टा। हामीहरूले यसलाई सानजिपुन भनिराख्नु पर्दैन, हान भन्दा हुन्छ। निजिहान 2.5 घन्टा, अब 3.5 घन्टा, सानजिहान 3.5 घन्टा। जस्तै अब यहाँ छ 4.5 घन्टा अथवा 4 बजेर 30 मिनट। यसलाई कसरी भन्ने? यसलाई योजिहान। योजिहान भनेको चाहिँ 4.5 घन्टा अथवा 4 बजेर 30 मिनट गयो।
त्यस्तै 5:30 बजे भन्दा गोजिहान, 6:30 भन्दा रोकुजिहान, यसरी नै 5:30, 6:30 भन्न सकिन्छ। अहिले कति बज्यो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ इमा नान्जी देशका। इमा नान्जी देशका भनेको अहिले कति बज्यो। इमा भनेको अहिले, नान्जी देशका भनेको कति बज्यो। जस्तै अब 2 बजेर 15 मिनट गयो भन्नु पर्यो भने इमा निजी जिउगोफुन। इमा निजी जिउगोफुन भनेको चाहिँ 2 बजेर 15 मिनट भयो अथवा 2:15 भयो। त्यस्तै अब 3:30 भयो भन्दा सान्जिहान, अब 4:30 भयो भन्दाखेरि योजिहान। यसरी नै हामीहरूले समयहरू भन्न सकिन्छ।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।